नमस्कार साथीहरू, म चाहिँ आज दुईटा कुरा भन्न आइरहेको छु है, भिडियो पुरा हेर्नु होला।
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ।
एउटा यो भिडियोको बारेमा अनि अर्को यो भिडियोको बारेमा। भिडियो एकदम राम्रोसित सुन्नु होला है।
हामी पनि 5 कक्षासम्म पढ्दा चप्पल नलाई पढ्या हो, किनभने बजारै थिएन, चप्पल किन्नै पाइन्थेन।
ल साथीहरू, आज चाहिँ म पहिला यो भिडियोको बारेमा बोल्नेछु है। अहिले जो यो हिजो पार्लियामेन्टमा जो बोल्नुभयो यहाँ सांसदजी जो पनि हुनुहुन्छ, यहाँको ब्याकग्राउन्ड मलाई त्यति थाहा छैन र उहाँको कुनै गल्ती छैन कि उहाँले मात्रै नुनको सोझो गर्नुभएको थाहा छ तपाईँहरूलाई? नुनको सोझो, भत्ताको सोझो गर्नुभएको। किनभने अहिलेको समयमा काङ्ग्रेस एमाले अथवा माओवादीलाई पनि जोडामा अब यी दुई तिनवटा पार्टीको दलभित्र रहेर यतिको कनी कनी नबोलिकन ठाउँ पाइन्न, जग्गा पाइन्न। अलिकति पनि जनताप्रति लोयलिटी भएर सत्य कुरा बोल्न थाल्ने हो भने साथीहरू पद नै लिन मन हुने सम्भावना जोखिम छ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, उहाँ माननीयज्यूले जो बोल्नुभएको छ यो जबरजस्ती तरिकाले बोलेको जस्तो छ, उहाँको शब्दमा दम छैन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग टेबल टक गर्न पर्छ भने उहाँले सक्नुहुन्न, यो सबैलाई थाहा भएको कुरा हो। किनभने उहाँको शब्दमा दम छैन। उहाँले बालेन शाहको गीत गाएको विषयमा पनि एकचोटि बोल्नु भएको थियो, थाहा तपाईँहरूलाई? त्यो के हो भोइस भनेर भन्नुहोस्। ऱ्याप गीतको बारेमा उहाँले के जान्नुभएको छ र ऱ्याप गीतमा कसरी भोइसको उहाँले मूल्याङ्कन गर्नुभयो त? होइन, ऱ्याप गीत भनेको त शब्द बुझ्ने हो नि त, त्यसमा भएका शब्द अथवा टाइमिङहरू के जाति भन्छ, उसका अर्कै उ छन्, के भन्छ नियमहरू छन्, त्यो बुझ्ने हो नि त। त्यो ऱ्याप गीतबाट आएको मेयर बालेन शाहले त आफ्नो विधि पुऱ्याएर गाउनुभएको छ नि त, उहाँले सिकाउनु पर्ने होइन नि त त्यसमा। र त्यस्ता पार्टीले भन्यो भन्दैमा त्यस्ता त्यस्ता सानोतिना कुराको पनि उठान गरेर यहाँ माननीयज्यू पार्लियामेन्टमा बोल्नुहुन्छ। र पछिल्लो समय पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जो उठिरहेको छ जो मुद्दा भिजिट भिसा प्रकरणमा मुख्य छन् गृहमन्त्री, उहाँको बारेमा जो खनन गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले, उहाँहरूको बारेमा चाहिँ उहाँले यस्ता सांसद या त्यहाँ रवि लामिछाने कति मुद्दामा मुछिरहेका सांसदका उहाँको सभापति यो मुद्दामा मुछिरहेका सांसदहरूको सांसदहरू यसरी उछ्ने गनाउने या चाहिँ अब उहाँको बोलीलाई कसरी कपी गर्ने हुन्, यसरी बोल्नुभएको छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि यो उहाँ बोल्नै पर्ने भएर दबाबमा बोले जस्तो छ, उहाँको कुनै गल्ती छैन, नुनको सोझो गर्नुभएको। यहाँहरू भनेको यस्तै हो, यदि नगरेसम्म काङ्ग्रेस एमालेमा जग्गा पाइँदैन, ठाउँै पाइँदैन साथीहरू, यो कुरो क्लियर छ होइन। यति बोल्नै पर्छ त्यहाँ भएर। त्यहाँ काङ्ग्रेस एमालेमा पनि अलिकति शिक्षक एजुकेटेड मान्छेहरू छन्, तर के गर्नु, दल दलमा फसेका छन्, दल दलमा फसेपछि अब केही उपाय चाहिँ लाग्दैन होइन। त्यो भएको कारणले गर्दा जो हिजो जो बोल्नुभयो यसले जनताहरू हेर्ने मान्छेहरू एकदम आक्रोश देखिन्छन्, त्यो स्वाभाविक हो साथीहरू। हामीले चाहिँ अब कमेन्टमा चाहिँ अब अनेक तारका कुराहरू आउँछन्, त्यही पनि अब त्यो चाहिँ नर्मल हो साथीहरू। यति चाहिँ काङ्ग्रेस एमालेमा बसेपछि यति गर्नुपर्छ। अनि अर्को हेरौँ यो भिडियोको बारेमा।
हामी पनि 5 कक्षासम्म पढ्दा चप्पल नलाई पढ्या हो, किनभने बजारै थिएन, चप्पल किन्नै पाइन्थेन, बाबुआमासँग पैसै थिएन। आज मेरो आमा पनि महिनाको 4000 रुपियाँ वृद्ध भत्ता बुझ्नुहुन्छ, राज्यले दिएको छ। लाइफको क्वालिटी अफ लाइफ त बढ्यो नि। अनि त्यसपछि हामी 5 कक्षासम्म पढ्दा चप्पल लाएनौँ, आज तिमीहरूले जुत्ता लायौ भन्ने कुराको कुनै मिनिङ छैन। काठमाडौँमा सुरुमा हामी आउँदाखेरि यहाँ चाइनाको मार्केट ओपन नहुँदासम्म यहाँ न्यानो लुगा लाउन पाइँदैन थियो साथी हो।
यो भिडियोको बारेमा हाम्रो रामकुमारी झाँक्रीले बोल्नुभएको, उहाँ चाहिँ कहिलेकाहीँ भाइरल हुनलाई, हिट हुनलाई जे पनि बोल्न सक्नुहुन्छ, कहिले मुखमा टेप लगाएर पनि आउनुहुन्छ, कहिले चाहिँ ज्याकेटै खोलेर पनि फन्काउनुहुन्छ। उहाँले चाहिँ जे पनि गर्नुहुन्छ, आफ्नो जागिर पाएँ भन्दैमा हाँस्दै जानुहुन्छ, पार्लियामेन्टभित्रै हाँस्दै हाँस्दै पुरै हाँसे थाम्न सक्नुहुन्न र जागिर गयो भन्दैमा फेरि उहाँ रोएर बिजोग पनि गर्नुहुन्छ। उहाँको बारेमा धेरै चाहिँ नबोलौँ, तर उहाँको शब्द जवाफलाई चाहिँ म के जवाफ दिन्छु भनेर भन्ने हो भने साथीहरू, जस्तै उहाँले भन्नुभएको छ महिनामा वृद्धहरूलाई महिनामा 4000 रुपियाँ वृद्ध भत्ता दिएको छ, राज्यले दिएको छ भन्नुहुन्छ। कसरी दिएको छ थाहा छ तपाईँले? राज्यले कसरी दिएको छ महिनामा 4000 र बदलामा के लिएको छ, यो दुईटा कुराहरू भन्छु म तपाईँलाई, राम्रोसित सुन्नु होला साथीहरू। राज्यले कसरी दिएको छ महिनामा 4000 भनी थाहा छ तपाईँहरूलाई? देशलाई चुर्लुमै डुबाएर ऋणै ऋणको बोझ बोकाएर देशलाई चुलुमा डुबाएर ऋणै ऋणको बोझ बोकाएर भर्खर जन्मेको बालखालाई पनि बच्चालाई पनि कति हजार रुपियाँ ऋण काँधमा थमाएर उकुस मुकुस पारेर देशलाई भएका कल कारखानाहरू बेचेर भएको संरचनाहरूलाई ध्वस्त बनाएर र भएको अलिअलि उद्योग कारखानाहरूलाई मेटाएर अहिले यति दिएको छ जो महिनाको 4000 भुलाउनको लागि, भोटको लागि। भोट दिँदा बुढाबुढीले हो, युवा चाहिँ त्यो विदेशमा पठाएको छ, महिनाको 4000 दिएन भने त भोट पनि पाउँदैन फेरि, होइन? त्यही भएर दिएको छ, यति दिमाग लगाएको छ। तर देशको लागि भने यो 4000 दिए भनेर लाखौँ भ्रष्टाचार भएको छ, यो चाहिँ एकदम गलत हो। हामीहरू खुसी हुन्छौँ कि मेरो बुवाले 4000 पायो, मेरो आमाले 4000 पायो, गलत हो साथीहरू, यो चाहिँ गलत भइरहेको छ। देश चुलोमा डुबेको छ, महँगाइ बढेको छ र उनीहरूको मनमर्जी भएको छ यो पैसामा पनि। र अर्को कुरा, बदलामा के लिएको छ? बदलामा के लिएको छ थाहा छ तपाईँहरूलाई? आफ्नो सन्तान लिएको छ। सरकारले वृद्ध बुवा आमाको सन्तान लिएको छ। 4 भाइ छोरा छन् भने चारै भाइलाई विदेश पठाइदिएको छ। बुढाबुढीमा घरमा पानी दिने कोही छैन, बुढेसकालमा भित्र बाहिर गएर दिने कोही छैन। बुढेसकालमा मजबुरी छ, आफ्नो सपना छ, छोराहरूको पनि जिन्दगी अगाडि छ, विदेश जानै पर्यो, देश घर छोड्नै पर्यो, बुढाबुढी हेर्ने कसले, होइन? यो राज्यको कमी कमजोरी हो। 4000 महिनाको दियो भन्दैमा सन्तानलाई बेच्नु परेको छ बुवा आमाले, थाहा छ। यदि सरकारले युवालाई देशमै स्वरोजगार बनाउँछ भने एउटा वृद्ध बुवाको 4 भाइ, 2 भाइ, 1 भाइ जति पनि छोराछोरी छन्, छोराहरू छन्, उनलाई देशमै स्वरोजगार बनाउँछ भने त तिनीहरूको त्यो 4000को प्रतीक्षा गरेर बस्छन् त बुढाबुढी वृद्धहरू, हो कि ल भन्नुहोस् त? दिन पर्दैन त्यो महिनाको 4000, तर युवालाई स्वरोजगार बनाउनु पर्यो आफ्नै देशमा, यो कुरालाई ध्यान राख्नु पर्यो। अहिले गर्वका साथ हामीले चप्पल लाउँथ्यौँ, अहिले जुत्ता लगाएका छन्, महिनाको 4000 पाएका छन्, राज्यले दिएको छ भनेर हुन्छ? देशलाई कुन स्थितिमा पुर्याएको छ, युवाहरूलाई कति दुःख दिएको छ, बुढाबुढीहरूलाई बुढेसकालमा एक्लो बनाएको छ, यो कुरा चाहिँ बुझ्नु पर्यो नि त। गहिरिएर सोच्ने नि त यो त एकदम गलत गरिरहेको छ नि त देशले, होइन? कुनै पनि देशले यसरी वृद्ध भत्ता बाँडेको छैन, तर आफ्नै देशमा स्वरोजगार बनाएर युवाहरूलाई देशमै राखेको छ। बरु रोजगारको लागि, कामको लागि विदेशबाट मानिसहरू, लेबरहरू आयात गर्छ ठुल्ठुला देशहरूले। यदि हाम्रो देशले आयात नगरे पनि आफूमा आफू निर्भर हुन सक्ने क्षमता चाहिँ अवश्य छ हाम्रो देशमा। हाम्रो देशले के के गर्न सक्छ भन्ने कुरा बताउने नि यो भिडियो लामो हुन्छ साथीहरू, र छोटकरीमा भन्दाखेरि जडीबुटीको उद्योग गराउन सक्छ, अनुसन्धान गर्न सक्छ, भिजिटरहरूलाई भित्राउन सक्छ, होइन? विभिन्न किसिमका सगरमाथा आफ्नै देशमा छ, त्यहाँ अलि युनिक तरिकाले सगरमाथामा आरोहण गर्ने प्रविधि ल्याउन सक्छ र गार्डनहरू बनाउन सक्छ। पहाडमा माउन्टेन एरियामा गुराँसहरू रोपेर विभिन्न किसिमका सुन्दर देशकै सुन्दर बनाइदियोस् भने विदेशीहरूलाई आउने घुम्ने यस मौजमस्ती गर्नको लागि घुम्नको लागि राम्रो भ्यू भएको ठाउँ भयो भने विदेशीहरू पेलिएर आउँछ, होइन? जडीबुटीको धनी देश, जङ्गलै जङ्गल भएको जडीबुटीको धनी देश त्यताबाट आयात गर्न सक्छ। र कृषिमा क्रान्ति गऱ्यो भने हाम्रो देशमा 3 करोड मान्छे त के हो र? बङ्गलादेशमा कुरा गर्ने हो भने बङ्गलादेशमा हाम्रो देश नेपाल जत्रै थोरै ठुलो छ, नेपाल जत्रो 22 करोड जनताले त्यहाँ जिन्दगी बिताइरहेको छ भने हाम्रो 3 करोड मात्रै हो। भनेपछि हाम्रो देशमा सजिलै खाना पुग्छ, दाल चामल तरकारी हरेक चिजहरू हाम्रै देशमा उत्पादन हुन सक्छ। हाम्रो देशमा नपाइनु भनेको नुन मात्र हो, समुद्र नछोएको भएर नुन पाइँदैन साथीहरू, अरू सब कुछ पाइन्छ। त्यसैले यी चाह्यो भने देशले हाम्रो देशमा यी सबै चिजहरू उपलब्ध गराइदिन सक्छ, तर चाहँदैन। आफ्नो देशमा उपलब्ध भएको चिजहरू पनि बेचेर सडाएर बिजोग बनाएर इन्डियाबाट भारतबाट आयात गरेर अनि खुवाएको छ, त्यसमा कमिसन आएको छ, अनि भारतले स्याबासी दिएको छ, भारतले यिनीहरूलाई देश चलाउन सहज बनाएको छ, भारतको गुलाम उनीहरू बनेको छन्। देश चाहिँ हाम्रो देश नेपाल चाहिँ कुनै पनि देशसँग गुलाम भएको छैन, तर नेताहरू सबै देशका नेताहरूसँग गुलाम भएको छ, यो कुरो ग्यारेन्टी छ साथीहरू। त्यसैले राज्यले यस्तो गर्यो उस्तो गर्यो भनेर कोही पनि फुरुक्क पर्न पर्दैन। राज्यले जो पनि गरेको छ एकदम अहिलेको स्थितिमा युवाहरूमाथि घात गरेको छ साथीहरू। यति भन्न चाहन्छु आजको भिडियोमा साथीहरू। यहाँभन्दा धेरै लामो भिडियो भयो भने हुन्छ, त्यो भएको कारणले गर्दाखेरि अर्को कुनै भिडियोमा आउनेछु भन्दै साथीहरूलाई आजको लागि बिदा गर्न चाहन्छु। नमस्ते।